फेरि पनि यो कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु होइन। तपाईँ जिल्ला उपाध्यक्षको हिसाबबाट अगाडि बढ्दै हुनुहुन्छ र जिल्ला उपाध्यक्ष चाहिँ खास गरी सूर्योदय नगरपालिकाको मेयरको प्रत्याशी हुनुपर्ने, तर यतिखेर सूर्योदय नगरपालिकाको वार्ड नम्बर 9 को वार्ड अध्यक्ष सानोमा खुम्चिनु भयो।
हस्, धन्यवाद। हस्,
तपाईँको क्षेत्र अलिक माथि मेयरसम्म जान्थ्यो होइन र?
डेफिनेटली राजकुमारजी सही कुरो भन्नुभयो।
हजुर हजुर
अब हाम्रो पार्टीले चाहिँ के भने तपाईँको एउटा निश्चित राजनीति नगर्ने भएको कारणले गर्दा है अरूलाई पनि ठाउँ दिउँ भनेर अब मैले चाहिँ अरूलाई ठाउँ दिएँ।
हजुर
र अब काम गर्दाखेरि तपाईँको वाडाइबाट जनताको काम गरेर, सरी वाडावासीको काम गरेर जाने हो र वाडामा काम गरेर त्यस्तै बिस्तारै बिस्तारै स्टेप टु स्टेप गर्दै गर्दै नगर हुँदै त्यसरी जाने सोच लिएर मैले पहिलो कुरो चाहिँ आफ्नै वार्डलाई नै बनाऊँ भन्ने हिसाबले चाहिँ म वार्डमा तपाईँको आएँ भनौँ।
हजुर हजुर हजुर। तर अब कतिपय अवस्थामा अन्य पार्टीहरूको हेर्ने भने चाहिँ जिल्ला उपाध्यक्ष भनेको त कि अब कुनै पदमै नउठ्ने कि मेयर उपमेयर लगायतमा जाने जस्तो देखिन्छ नि। तपाईँलाई किन पार्टीले अथवा टिकट दिएन अथवा त्यतातर्फ रुचि भएन के भयो?
ए अहिले अब त्यो भन्दा पनि पार्टीले टिकट दिएन भन्दा पनि लगभग अब यतापट्टि अब जिल्लाबाट टिकटहरू यसो यसो गर्ने सबै सदस्य, वार्ड अध्यक्ष, गाउँपालिकाको, नगरको प्राय मेरै रोबरमा बसेर लगभग निर्णय मैले नै गर्ने जस्तै हो।
ए भनेपछि जे होस् अहिलेलाई आफ्नो वार्ड नम्बर 9 नै आफ्नो क्षेत्र, त्यसमा अब पहिलाको साबिकको वार्ड नम्बर 8 को चाहिँ वडा संयोजकको रूपमा पनि सफल नेतृत्व हामीले बाहिरबाट हेर्दा पनि यो चाहिँ मैले हाम्रो श्रोताहरूलाई भन्नै पर्छ होइन, सफल हिसाबले पनि नेतृत्व गरेको हाम्रो श्रोता हाम्रो यस क्षेत्रका चाहिँ स्थानीयवासीहरूले पनि बताउनु भएको छ होइन। त्यसो हुँदाखेरि पनि तपाईँ पहिला चाहिँ स्थानीय निकायमै आफूलाई चाहिँ अगाडि बढाउने योजनामा हुनुहुन्छ।
हजुर, पक्कै पनि राजकुमारजी।
हजुर, अब हामी अलिकति यस क्षेत्रको म पार्टीगत हिसाबले अलिक बढी गएँ होइन, खासमा आजको यो चुनावी एजेन्डाकै बारेमा हामी चाहिँ अलिक बढी बहस गर्न कोसिस गरिरहेछौँ।
ठिकै छ।
खास गरी तपाईँ जिल्लाको एउटा नेतृत्वकर्ता भएको हिसाबले पनि मैले त्यतातर्फ थोरै लगेँ। अब यो उम्मेदवारीको सन्दर्भमा अगाडि बढ्दाखेरि यो वडा अध्यक्षको उम्मेदवारीसम्म कसरी पुग्नु भयो? हाम्रो जनताहरूलाई ए यसरी पुग्नु भएछ त्यही भएर हामीले चाहिँ मतदान गर्नुपर्छ भन्ने पनि हुन सक्ला कतिपयलाई होइन। कसरी पुग्नुभयो वार्ड नम्बर 9 को अध्यक्ष उठ्ने चरणसम्म?
मैले पहिला त्योभन्दा अगाडि अब वडा नम्बर 9मा जुन भनौँ अब साबिक 5मा त मैले धेरै नै काम गरेको छु।
हजुर
अब तपाईँको साबिक 3 र 4मा भन्नुपर्दाखेरि मेरो कम योगदान होला, किन म चाहिँ एउटा प्रष्टवक्ता, सिधै भन्ने मान्छे, मैले यहाँ पनि यसो गरेँ, त्यहाँ पनि यसो गरेँ, उसो गरेँ भनेर म त्यस्तो एउटा मिडियामा म बोल्न जान्दिनँ पनि, भन्न पनि जान्दिनँ।
हजुर
म तपाईँको एउटा येल्लो जर्नलिजम गर्न पनि चाहदिनँ।
हजुर हजुर
हुनाले गर्दाखेरि मेरो बढी चाहिँ साबिक 5मा मेरो योगदान छ।
हजुर
त्यो भएर नै अब साबिक 5को साथीहरूले पनि अब तपाईँ नै ठिक छ, तपाईँ गर्नुहोस् भनेर चाहिँ अब कुरा आएकोले गर्दाखेरि अब मैले उम्मेदवारी दिएँ।
हजुर
त्यसको अलावा मेरो तपाईँको 3 र 4मा पनि नभएको होइन, साबिक 3 र 4मा पनि मैले केही योगदान गरेको छु। त्यो हिसाबले पनि मैले उम्मेदवारी दिएँ।
हजुर। अहिले के कस्तो छ, प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ?
एकदमै हजुर, प्रचार प्रसारमा अहिले हामीले चाहिँ तडक भडक त होइन, अब भाइ पनि कुनै के, दाइ पनि कुनै के, आमा पनि कुनै के, बाउ पनि कुनै के भनेर चाहिँ त्यसरी चाहिँ भएनौँ।
हजुर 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 हजुर
अब हामीले चाहिँ अब हेर्नुहोस्, मान्छे चिन्नुहोस्, विवेक दिएको छ तपाईँहरूलाई, विवेक प्रयोग गर्नुहोस् है।
हजुर हजुर
फेरि पनि हावादारी कुरा गरेर आउला, आफ्नो स्वाभिमान नबेच्नुहोस्, स्वाभिमान उँचो राख्नुहोस्। पार्टीहरू धेरै देख्नुभयो, ठिकै छ। अब तपाईँले राप्रपालाई अब कसरी हेर्नुहुन्छ होइन, त्यो तपाईँको आफ्नो दृष्टिकोण हो।
हजुर
र अब एउटा पार्टी मतलब व्यक्ति पनि उठेको छु म, त्यही कारणले अब तपाईँहरूले मलाई अब कसरी चाहिँ जिताउनुहुन्छ है, र म जित्दाखेरि वाडाले जित्ने हो है, त्यही हिसाबले अब तपाईँहरूले चाहिँ विवेक पुऱ्याउनुपर्छ भन्ने मलाई लाग्छ राजकुमारजी।
हजुर हजुर हजुर। अनि स्थानीय वासीहरू जस्तै वार्ड नम्बर 9 का वासीहरू होइन, अब साबिकको वार्ड नम्बर 8 9 सबै अहिले एक भएको छ होइन, ती वासीहरूले प्रचार प्रसारको सिलसिलामा जाँदाखेरि के कस्ता माग राख्नुहुन्छ, उहाँहरूको भनाइ के छ?
ए उहाँहरूको भनाइ त के भने अब दैनिक जुन मान्छेलाई नभई नहुने जुन छ नि राजकुमारजी, धेरै तपाईँको विचारहरू उनीहरूले पनि त्यस्तो खालको अनावश्यक मागेको छैन।
हजुर हजुर हजुर
दैनिक नभई नहुने जस्तै पानी नभएको ठाउँमा पानीको व्यवस्था, अब बिजुलीहरू
हजुर
अवस्थामा रहेको, अनि कुनै पनि बेला त्यो पोलहरू भाँचेर तपाईँको दुर्घटना निम्तिन सक्ने। अनि हो त्यस्तै अब तपाईँको बाटोहरू कति ठाउँमा चाहिँ तपाईँको कतिवटा 10, 15, 20 घर भएको ठाउँमा पनि बाटो नपुगेको अवस्था। त्यस्तै तपाईँ त्यही नै मात्रै उहाँहरूको माग छ। त्यस्तो धेरै तपाईँको महत्त्वाकांक्षी माग पनि मैले देखिनँ त्यो पनि एउटा न्यूनतम पनि नपुगेको अवस्था रहेछ राजकुमारजी,
हजुर। ए हजुर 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 हजुर। खास गरी बाटोको स्तर उन्नति अथवा बाटो नयाँ ट्र्याक खोल्ने लगायतका अनि एउटा समसामयिक मागहरू बढिरहेछ।
बढिरहेछ। त्यस्तो खाले महत्त्वाकांक्षी माग मैले धेरै देखिनँ मैले वडावासीको।
हजुर हजुर हजुर। यतिखेर तपाईँहरूले चाहिँ कस्तो छ, एउटा प्रचार प्रसार अथवा चुनाव प्रचार प्रसार समिति नै बनाएर अगाडि बढ्दै हुनुहुन्छ कि अथवा केही ग्रुपमा मिलेर अगाडि बढ्दै हुनुहुन्छ?
अहिले हामी तपाईँको ग्रुपमा मिलेर गरिरहेछौँ।
हजुर हजुर।
वडा अध्यक्ष, सदस्य अनि सदस्य तपाईँको 4 जना भयो, वडा अध्यक्ष अनि अरू अरू साथीहरूसँग ग्रुपमा मिलेर गरिरहेछौँ। चुनाव प्रचार प्रसार समिति गठन गरिसकेको छौँ अहिले।
ए हजुर हजुर। भनेपछि जे होस्।
र अहिले नोमिनेसन पनि नभइसकेको अवस्था।
हजुर हजुर। भनेपछि अहिले के यो सूर्योदय नगरपालिका वार्ड नम्बर 9 को सबै क्षेत्रमा पुगिसक्नु भयो कि पुग्नु भएको छैन?
म 9 नम्बर क्षेत्रमा तपाईँको हजुर साबिक 5, साबिक 3 पुगिसकेँ र साबिक 4मा तपाईँको अब हाम्रो कार्यक्रम छ जाने।
हजुर। कार्यक्रम। हजुर। ए हजुर, जाने तयारी गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
हजुर। अनि यतिखेर तपाईँ त अब जिल्ला संयोजक पनि भएको हिसाबबाट पनि होइन, यो वार्ड नम्बर 9 मात्रै होइन, समग्रमा जिल्लाभरि नै जाँदै हुनुहुन्छ होला नि त, अथवा धेरै क्षेत्र नै, जिल्लाभरि त नभनौँ र पनि सूर्योदय नगरपालिकाको सबै क्षेत्रतिर पनि जानुपर्ने कार्यक्रम हुँदो।
हजुर हजुर कार्यक्रम छ राजकुमारजी।
हजुर
अब अरूतिर पनि अरू अरू साथीहरू, संयोजक साथीहरू छ, संयोजक हाम्रो एउटा टिम बनाएको छ, अब आफ्नो आफ्नो क्षेत्र हेर्नु भनेर त्यसरी नै खट्याएको छ राजकुमारजी।
हजुर हजुर
पहिले मैले चाहिँ बढी धेरै चाहिँ अब तपाईँको यो अब नौलाई नै फोकस गरिरहेको छु।
हजुर
अनि अरू अरू क्षेत्रमा साथीहरूलाई हामीले खटाएको छौँ, एउटा टिम बनाएको छौँ।
हजुर। तपाईँहरूको टिम को को हुनुहुन्छ, वडा अध्यक्ष सदस्यहरूको बारेमा थोरै।
ए हजुर, म अब सिधै अब म वडा अध्यक्षमा भइहालेँ।
हजुर हजुर
अब वडा सदस्यमा तपाईँको पम्फा तामाङ, अर्को तपाईँको सर्जन कुमार मल्ल, अर्को चन्द्र बहादुर तामाङ।
हजुर हजुर। ए हजुर हजुर। ए
अनि हामीले चाहिँ तपाईँको दलित चाहिँ हाम्रो पार्टीमा नै अब आबद्ध रहेन, टिकटै नकाटेको, अब थपक्कै टिपेर ल्याउनु कुरा पनि भएन।
हजुर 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 हजुर
अहिले पार्टीमा त मैले के देखिरहेको छु भने राजकुमारजी, बडा गजबको यो
हजुर हजुर
कुनै पनि पार्टी मेम्बर सक्रिय कार्यकर्ताको त कुरै छोडिदिनुहोस्,
हजुर हजुर।
मेम्बरै नभएको मान्छेहरू तपाईँको अहिले थपक्कै टिप्दै टिप्दै लिएर राखिरहेको छ पदपूर्ति गर्ने भनेपछि एटलिस्ट मैले धेरै त भन्दिनँ, पार्टीको विषयमा 25% नलेज भएको त हुनुपर्छ नि, त्यसको विधि विधान के हो, सिद्धान्त के हो है।
जसरी हुन्छ पदपूर्ति गर्ने। हजुर हजुर हजुर। हो हो हो। हजुर हजुर हजुर।
अब त्यो नभएको मान्छे थपक्कै जाँदा भेट्यो पाएन भन्दै टिपेर लिइरहेको छ। अब त्यस्तो अवस्थामा भोलि वाडावासीको काम कसरी गर्ला त है, मैले प्रश्न गरेँ होइन, सरी है त्यसको लागि।
हो हजुर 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 हजुर
अनि त्यस्तो अवस्था छ, तर हाम्रो त्यस्तो अवस्था रहेन कि राजकुमारजी।
हजुर
मैले अघि पनि भनिहालेँ, हामी प्रथम कुरो निषेधको राजनीति पनि गर्दैनौँ, हाम्रो जे छ यथार्थ त्यही नै पस्किन्छौँ हामी चाहिँ।
हजुर हजुर। ए हजुर। भनेपछि अहिले तपाईँहरूको स्पष्ट भिजन चाहिँ यदि उम्मेदवार बन्नुपर्छ भने पार्टीको नीति कम्तीमा पनि नीति सिद्धान्त सामान्यतया बुझेको हुनुपर्छ। अहिले त अब हुन त सूर्योदय नगरपालिकाको सन्दर्भमा त के छ, तर विभिन्न इलाकाहरूबाट हामीले कुरा बुझ्दाखेरि अब एउटा एक घर दलित बस्ती छ भने सासूलाई एउटा पार्टीले, बुहारीलाई अर्को पार्टीले गर्ने पनि यहाँ देखिरहेछ होइन। अब नीति नबुझे पनि जसरी हुन्छ पदपूर्ति गर्ने जस्तो पनि देखिरहेछ।
त्यो त पदपूर्ति गर्ने, त्यही त नि तपाईँको पदपूर्ति गर्ने जस्तै।
हजुर हजुर
अब भने त मेम्बर त हुनु पऱ्यो नि, एटलिस्ट मेम्बर त हुनु पऱ्यो नि राजकुमारजी।
हजुर। हजुर
अब मेम्बर भइसक्यो भने तपाईँको त्यसले चाहिँ पार्टीले हरेक गतिविधि त्यसको हेर्छ, त्यसको एक्टिभिटिजहरू के हो कसो हो, त्यसले कसरी गर्दैछ, पार्टीको पक्षमा कसरी काम गर्दैछ भन्ने कुरो त हेर्नु पऱ्यो। अनि त्यसले त एक्टिभ वर्कर पाउँछ होइन र?
हजुर हजुर। हो
अनि त्यो एक्टिभ वर्कर मध्येबाट चाहिँ तपाईँको छानिने त हो नि होइन?
हो हजुर।
सबैको नीति त यही होला, सिद्धान्त त यही होला होइन?
यही हो। हजुर हजुर।
अब कसैले चाहिँ अब विकास निर्माणको कुराहरूमा, कसैले तपाईँको हावादारी कुरामा, तपाईँको सबैको घरमा म प्लेनहरू ल्याइदिन्छु भन्ला, कसैले भन्ला तपाईँको सबैको घरमा म प्राडोहरू ल्याइदिन्छु, पजेरोहरू ल्याइदिन्छु, गाडीहरू ल्याइदिन्छु, त्यस्तो खालको महिनाको 10 लाख रुपियाँ आम्दानी गरिदिन्छु भन्ला। त्यो त उनीहरूको छुट्टै पाटो हो, जनताले कतिसम्म पत्याउने नपत्याउने त्यो जनताको कुरा हो होइन।
हो। हजुर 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 हजुर
तर एटलिस्ट मैले भन्न खोजेको के भने पार्टीमा योगदान गरेको व्यक्तित्व आउनु पऱ्यो नि सदस्यमा पनि आउँदाखेरि। अब जसलाई पायो त्यसलाई टिपेर ल्याउँदाखेरि उनले पार्टीको नीति सिद्धान्त विधि विधान के बुझेको हुन्छ र भन्नुहोस् त।
हो, हजुर
भोलि तपाईँले ल्याउनुहोस् एकजना यही रेडियोमा ल्याउनुहोस्, उनले त कमसेकम तपाईँले अघि मलाई राज संस्थाको विषयमा तपाईँले सोधिदिनु भयो है, मलाई खुसी लाग्यो।
हो, हजुर हजुर हजुर
हिन्दू राष्ट्रको विषयमा सोधिदिनु भयो, खुसी लाग्यो है।
हजुर
भोलि उहाँहरूको पनि आफ्नो विषयमा जस्तै अब नेपाली काङ्ग्रेसमा तपाईँको चारवटा ताराको त केही त होला नि, होइन र?
हजुर हो, हजुर हजुर
अब त्यो चारवटा ताराको विषयमा त व्याख्या त गर्नुपर्छ होला नि त, किन राखियो त्यो चारवटा तारा?
हो,
अहिले त्यो चारवटा ताराको अर्थ छ कि छैन? हस्य हतौडा छ माओवादीको, हस्य हतौडाको पनि हस्य हतौडा तारा छ, त्यसको पनि एक एकवटा व्याख्या होला नि त, भन्नुहोस् त।
होला होला, हजुर हो, हजुर हजुर।
अब त्यो भोलि सोधिदिँदाखेरि के होला त भन्नुहोस्, एउटा सदस्य भएर थपक्क टिपेर लिएको सदस्यले चाहिँ के भन्नु भनेपछि त्यो पार्टीको हैसियत के होला त,
न्यूनतम नीति नै नबुझेको जस्तो भएपछि त त्यो चुनावी प्रचारदेखि लिएर सबै क्षेत्रमा नै डामाडोल अवस्था नै आउन सक्ला।
होइन र राजकुमारजी?
हजुर हजुर
तपाईँको एउटा विधि र विधानले तपाईँको पार्टी चल्ने हो, पार्टीले एउटा मुलुकलाई राष्ट्रलाई चलाउने हो। मैले जानेको यति त हो, होइन भन्नुहोस् त।
चलाउनु, हजुर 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 हो,
भनेपछि अब विधि विधान सिद्धान्तै नबुझेको मान्छेहरू आउँदाखेरि त्यो पार्टीले कसरी चाहिँ तपाईँको नेतृत्व देला भन्दैछु म त।
हजुर हजुर हो हो,
बडा अचम्म, यो चुनाव त बडा अनौठो चुनाव पो भइरहेको छ त। एउटा यसको एउटा क्राइटेरिया मापदण्ड राख्नुपर्ने हो कि न, तोक्नुपर्ने हो कि न?
हजुर
यस उम्मेदवारको चाहिँ उम्मेदवारी दिने मान्छेको चाहिँ हकमा यसको मापदण्ड चाहिँ यो हुनुपर्छ भन्ने पर्छ कि पर्दैन? अब अहिले तपाईँको देखिराख्नुपर्छ, अब नाम किन तोक्नु मैले, सदस्यहरू देखिराख्नुपर्छ।
हजुर
अहिले सक्रिय सदस्य खोज्नुहोस् त उनीहरूको, होइन भोलि खोजिदिनुहोस् त, उहाँलाई मागिदिनुहोस् त, यस्तो पनि गर्न पाइन्छ र भनेर सोधिदिनुहोस् न एकपल्ट।
गाह्रो छ हजुर हजुर ठिक छ, यी पाटोहरू सम्बन्धित पक्षलाई पनि म सोध्ने प्रयास गरौँला होइन। हुन त जनताको काम गर्ने हो, पछि उहाँहरूले राम्रो काम गर्नु भने उहाँहरू नै पछि लोकप्रिय पनि बन्न सक्नुहोला। यतिखेर तपाईँले चाहिँ वार्ड नम्बर 9मा अब वडा अध्यक्षको हिसाबबाट आफूलाई अगाडि बढाउँदै गर्दाखेरि यदि जित्नु भयो होइन, वडा अध्यक्षमा जित्नुभयो भने सुरुका गर्ने 1 नम्बर 2 नम्बर कामहरू अथवा सुरुको अवस्थामा के हुन सक्छ? हुन त केही समय त नीति नियम बनिँदै पनि समय लाग्ला होइन, त्यसपछि फर्स्ट वर्कहरू तपाईँको के हुन सक्ला?
सही कुरो।
हजुर
अब पहिलो कुरो त अब स्थानीय निकाय कोल्याप्स भइसकेको अवस्थामा स्थानीय तहको यो एउटा बृहत संरचना है।
हजुर
अब यसमा त पहिलो कुरो त ऐन कानुन नै बनेको छैन राजकुमारजी।
हजुर
बिना ऐन कानुन मैले यसरी गर्छु उसरी गर्छु भन्नु भन्दाखेरि त्यो हचोको तालमा हुनसक्छ होइन।
हजुर
ऐन कानुन अब तहको ऐन कानुन त बनिनु पऱ्यो नि, अहिलेसम्म बनेको अवस्था त होइन, सदन चलिरहेको अवस्था छ।
हजुर हो, छैन छैन, हजुर हजुर
कि अध्यादेशबाट ल्याउनु पर्ने अवस्था हुन्छ काम चलाऊ, त्यो अध्यादेशबाट पनि ल्याइसकेको अवस्था छैन ऐन कानुन। भनेपछि अब दैनिकी एउटा वाडावासीहरूलाई जुन चाहिने हुन्छ नि त्यो मात्रै गर्न सकिन्छ।
हजुर
अब दैनिकी भइरहेको छ नि, अब जस्तै मोटर बाटोको स्तर उन्नति, अल वेदर ग्राभल, सधैँभरि चाहिँ तपाईँको जुनै वेदरमा पनि चल्न सक्ने होइन त्यो खालको बाटो।
हजुर
अनि न्यूनतम अब मैले हुन त अगाडि नै भनिसकेँ हो। अनि जीर्ण भएको पोलहरू, बिजुलीको पोलहरू त्यो फेर्ने काम त्यो त ऐनले छेक्दैन नि होइन।
हजुर हजुर हजुर
अनि खानेपानी, जहाँ खानेपानी खान पाइरहेको छैन है, अनि त्यो खानेपानी जसले स्कुल जान पाइरहेको छैन एउटा गरिब निर्मुखाको बालबच्चाहरू, त्यसलाई अनिवार्य स्कुल पठाउने काम, अनि अब त्यस्तै त्यस्तै नै काम गर्नेछु।
हजुर
र मैले विजय भएको अवस्थामा सबै पार्टीको साथीहरूलाई लिएर काम गर्नेछु, अन्यथा म आफै पनि सफल हुँदिनँ।
हजुर
अरूलाई मैले बाइपास गर्न खोजेँ भने त्यस कारणले गर्दा चाहिँ सबैको पार्टीहरूको सहयोग र साथ मलाई चाहिन्छ। र दोस्रो कुरो, कार्यालय व्यवस्थापन कसरी गर्ने, एक नम्बरको व्यवस्थापनको कुरा आउँछ। जब व्यवस्थापन गर्न सकिँदैन त्यो कार्यालय चल्न सक्दैन। र कर्मचारी भनेको त विज्ञ हुन्छ, पार्टीमा त सायद शिक्षाको क्राइटेरिया राखेको छैन अहिलेसम्म है। अब माथि तपाईँको प्रधानमन्त्री राष्ट्रपतिको।
हजुर हजुर।